भनेपछि सम्भावना यो स्मेल भनेको बढीकै हो सम्भावना। मान्छेको कपडाहरू पनि
देखिरहेछ।
देखिन थाल्यो होइन?
देखिरहेको छ। तपाईँको नाम चाहिँ के?
राजकुमार दर्जी।
राजकुमार दर्जी फ्रन्टलाइनबाट सुरु दिनदेखि नै जोडिनु भएको छ है बासँग?
हजुर।
गरिरहनु भएको छ। अब चाहिँ यो ड्राइभरको अघिल्लो भागमा यो ड्राइभर बस्ने सिट हो नि त होइन?
हजुर।
यहीँबाट ड्राइभरको हेर्नु त बोतल त्यो बिचरा पानी खाएको बोतल
बोतल पनि त्यहीँ भित्रै रहेछ।
त्यो माथि कपडा होइन?
कपडा हो सर त्यो।
सिटको कभर जस्तो लाग्यो। ल है, यो चाहिँ ड्राइभरको फ्रन्ट पार्ट, ड्राइभरको फ्रन्ट पार्टबाट चाहिँ त्यो बालुवा निकाल्ने काम हुँदैछ। निकै नै स्मेल आइरहेको छ। 18 महिनासम्म यो बसेको गाडीमा पक्कै पनि ड्राइभरको फ्रन्ट सिटमा, ड्राइभर बस्ने सिटमा चाहिँ त्यो बालुवाहरू निकाल्ने काम भइरहेछ। यहाँ के कारण के स्मेल भने ब्याड स्मेल आइरहेको छ एकदमै एकदमै। र उहाँ जो बेलचा चलाइरहनु भएको छ उहाँले चाहिँ के मान्छेको अवशेष भेटिन्छ कि भन्ने हिसाबले चाहिँ खोजिरहनु भएको छ ड्राइभरको फ्रन्ट सिटमा। बालुवाभित्र पस्यो।
अनि यो लगाएर अनि वासरुममा झुक्कै च्याङ्नु हामीले झुक्कै चेन पुल्ली भनेर सापट हो।
सापट।
गियर बक्स। गियर बक्स चाहिँ बिग्रियो,
गियर बक्समा समस्या आएको छ।
प्रब्लम आयो।
चेन त्यो भयो, पुल्ली त्यो भयो, हुक पुल्ली यो बक्स।
बक्स अब गियर बक्स।
ट्याप ट्याप गियर हान्दै गियरको हुँदो रहेछ। ट्याप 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 ब्याट ब्याट हाने पनि भाँचिँदो रहेछ नि, त्यो दाँती भाँचिँदो रहेछ नि त। पुरै हो नि।
यो कल तान्ने हो अब। यो कल तान्ने त। ए पत्रकारले त होइन नि।
पऱ्यो नि, कहाँ भिडियो माथि गर्नु पाइन्छ।
हो।
चेन पुलीबाट नआइसकेपछि यहाँ फित्ताले नै तान्नुपर्ने बाध्यता आएको छ। 66 वर्षको बुढाको पावर हेर्नुहोस्। खै तपाईँले सपोर्ट गर्नु न। त्यो जरालाई निकाल्नको लागि अनेक टेक्निक युज गर्नु परेको छ। यो टुचिङ लगाएर अब यहाँ अर्को जराको सहयोगबाट चाहिँ यो निकाल्न खोजिएको छ। यो सबै टेक्निक आइडियाहरू सबै रेज गर्ने चाहिँ अभियसली टायर बा नै हुनुहुन्छ। उहाँको आइडियाबाट बस्दा बस्दा अनेकौँ आइडिया, तर कहिलेकाहीँ हामीले पाएको मान्छेको कुरा सुन्नुपर्छ भने जस्तै 40 वर्षको एक्सपिरियन्स भएको मान्छे त्यो मुढा हल्लाउनु पर्छ हातले भन्ने कुरा आएको थियो। त्यो अनुसारले नै हल्लिन त हल्लियो, तर अलिकति दबिएको कारणले चाहिँ अलि मुस्किल भएको थियो। अब
हामीले अपडेट दिइरहेका छौँ सिमलतालबाट। अब केले अलिकति छेकेको छ?
यही मुढाले, यही मुढाले। यो मुढा ननिकालिकन यसको तलको टायर मरै आउँदैन।
है यो चेन पुलीले नै निकाल्दैछ है।
ए छिटो छिटो अरू हाम्रो केटाहरू पनि जाउँ न।
यही बाटोको यही निकालेपछि चाहिँ अब के सहज हुन्छ भने
पुरै यता लडाउनु पर्छ, पुरै उता आउनु छिटो हुन्छ।
रुख बाल्न काम लाग्छ।
भाँदिनु हुन्छ। बन्चराले गएको के रहँदा त नभाँच्ने हिजो। साल होइन।
बाँच्यो। यो टायरसँगको कनेक्सन छुटेको जस्तो लाग्यो।
आयो आयो।
रुख निकाल्ने काम भएको है।
यो जरा कहाँसम्म छ भने हेर्नु होला कि उहाँले।
जराभन्दा तल बाँध्नुपर्छ कि बा?
भाँचे त फुस्केला डर भइसक्यो अब।
हेत्ता।
त्यहाँ भाँचेको ल।
फाइनली यो भाँचियो, फाइनली भाँचिएपछि एभेज गयो नि होइन?
होइन, सशस्त्र सर र हाम्रो प्रहरी भाइहरूले साथ दिन्जेल हामी काम गरिरहन्छौँ।
राति कति बेलासम्म काम गर्नुहुन्छ दाइ?
काम त हामीले मेन पावर पायो भने त 7 बजीसम्म नै गर्छौँ नि।
आँखाले देख्दासम्म।
अनि बेलुकाको लाइटिङ लाइटहरू के छ दाइ?
छैन, टर्च लाइट दुईवटा ल्याएको छु चार्ज गर्ने। अब चार्ज गर्नु।